लगाएको 3 गुण र एक आशा, जसले गैर सांसद बन्दीले पाए मन्त्रीको कमान्ड। मन्त्री प्रेमबहादुर आले भन्छन्, म 3 करोड नेपालीको शिर झुक्न दिन्न। निर्वाचन अधिकार रक्षाको लडाईँ भएको प्रचण्डको भनाई। केपी ओली मधेसी विरोधी भएको आरोप। माओवादी केन्द्रका गाउँपालिका इन्चार्ज बोहरा नेपाली काङ्ग्रेसमा प्रवेश। काङ्ग्रेस दलले सत्ताको लोभ गर्ने कि सिद्धान्तका लागि विद्रोहको बिगुल फुक्ने। सामाजिक सञ्जालमा भोट माग्न नपाइने व्यवस्था खारेजीको माग गर्दै निर्वाचन पुग्यो नेकपा एमाले। स्यालको मोर्चा कसेर हात्तीको शिकार हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य। प्रदेश सरकारमा सहभागी गराए मात्र काङ्ग्रेस गठबन्धनमा सहभागी हुने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बर्दियामा पुग्दा उर्लिएको उभार। गुलेरियाकी उपमेयर र वडाध्यक्षसहित हजारौंको संख्यामा नेकपा एमालेमा प्रवेश। पिँध नभएको लोटा जस्तो प्रचण्डको बाबु छोरी नै चुनावमा आएपछि साइजमा ल्याउने हो महेश बस्नेत। उदयपुरकी कविता सुनारको हत्या आरोपीहरू सार्वजनिक। रेसिपीका कारण आफ्नै सहपाठीबाट हत्या। योभन्दा एक महिना पहिले पनि मार्ने प्रयास गरेको खुलासा। कविताको रुमभित्र समेत गएर कपडा जलाइदिने समेत सरिताको हरकत। अभिनेता पल शाहका फ्यानहरूलाई आयो निकै ठुलो खबर। पल शाह छुट्छन् कि छुट्दैनन्, यसको बारे सम्पूर्ण जानकारी। अदालतले दियो यस्तो आदेश। अब के होला? मन्त्रीले कर्मचारी कुटेपछि पनि दम्ब उस्तै। मनाङे भन्छन्, यस्ता खातेपातेलाई पिट्ने मेरो बानी छैन, ठुलो ठुलो मान्छेलाई पिट्ने गरेको छु, यस्ता झिझा मनिष मसिनालाई मैले हात लगाउँदैन, अझै ठुलो कुरा गर्ने। गोली प्रहार गरी सर्लाहीमा एक युवकको विभत्स रूपमा हत्या, कारण भने अहिलेसम्म खुलेन। सर्लाहीमा गोली लागेर एक भारतीय युवकको मृत्यु भएको सर्लाही प्रहरीको भनाई। गाँजा रोपेर कार्यक्रम अतिथि प्रहरी, यस्तो सब नेपालको नीति। आजदेखि 75 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइँदै। हतियारसहित पर्सामा 3 जना प्रहरीको फन्दामा। स्वरोजगार श्रममाथि ज्यादती तत्काल रोक्न काठमाडौँ महानगरलाई चेतावनी। भन्सार छलेर ल्याइएका 7वटा बुलेट मोटरसाइकल प्रहरीको कब्जामा। 5 दिनदेखि बेपत्ता बालक मृत अवस्थामा भेटिए। नासाले बनायो विद्युतीय स्कुटर, एक पटक चार्ज गर्दा 50 किलोमिटर गुड्ने। र ओलीले मधेसी जनताको पहिचान र अधिकार दिलाउन चाहेनन् पनि सकेनन्, प्रचण्डको आरोप। नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा सुनिल पौडेल नियुक्ति। सरकारले 20 देशमा गर्यो राजदूत नियुक्तिका लागि सिफारिस। राजदूत नियुक्तिका लागि जसपाबाट 2 जनाको नाम टुङ्गियो। अब हेर्नुहोस् पुरा समाचार। हरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी र आदिवासी जनजातिको अधिकार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारणले स्थापना हुन नसकेको आरोप लगाएका छन्। सिराहाको मर्चेमा आयोजित सभालाई सम्बोधन गर्दै उनले भने, म प्रष्टसँग भन्न चाहन्छु, एमाले अध्यक्ष र केपी शर्मा ओली नेताका कारणले नै मधेसी जनताले पहिचान र अधिकारको संशोधन प्रस्ताव पारित हुन सकेन। जनआन्दोलनका बेलामा मधेसी जनताको अधिकार र पहिचानको लागि आफैले कुरा उठाएको उनले दावी गरेका छन्। दुईचोटि मधेसी र आदिवासी जनजातिको अधिकारलाई संविधान संशोधन गर्ने प्रस्ताव संसद सचिवालयमा दर्ता गराए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारणले अगाडि बढ्न नसकेको आरोप लगाएका हुन्। यसका साथै उनले आफूलाई नेपाली जनताको छोरो भएको साबित गर्नका लागि सिराबाट चुनाव लडेको स्मरण गरेका छन्। उनले भने, म दोस्रो पटक सिराको यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएको थिएँ। यहीँका जनताको सक्रिय सहभागिताकै कारणले म निर्वाचित भएको थिएँ। मेरा लागि सिरा जिल्ला र यो क्षेत्र परिचित ठाउँ हो। मेरो राजनीतिक रूपमा घनिष्ठ रूपले जोडिएको जिल्ला र क्षेत्र समेत हो। उनले मधेसी जनताप्रति आफ्नो ठुलो विश्वास र भरोसा भएको बताएका छन्। प्रचण्डले भने, म संविधान सभाको दोस्रो निर्वाचनमा यहाँ आएको थिएँ। पहिलोमा रोल्पाबाट लडे, काठमाडौँबाट लडे, अब मधेसी जनताको मत लिएर लड्छु भनेर यहाँ आएको थिएँ। प्रचण्ड भनेको पहाडिया र बाहुन मात्रै होइन, प्रचण्ड भनेको नेपाली जनताको छोरो हो भनेर साबित गर्न चाहन्छु भनेर यहाँ आएको थियो। दोस्रो संविधान सभाको निर्वाचनमा पार्टीभित्र घेराबन्दी भइरहेको बेलामा पनि केही नेताहरूले कुरा नबुझेर पार्टी विभाजन गर्ने गल्ती गरेको समेत उनको भनाइ छ। दर्शकवृन्द, गण्डकी प्रदेशमा मनाङे मन्त्रीले आफ्ना कर्मचारीलाई कुटेका छन्। मनाङे भन्छन्, यस्ता खातेपातीलाई पिट्ने मेरो बानी छैन, ठुलो ठुलो मान्छेलाई पिट्ने गरेको छु। हाम्रो मन्त्रालयमा युवा उद्यमीलाई 1 लाखदेखि 5 लाखसम्म दिने युवा स्वरोजगार र युवा उद्यमी भन्ने कार्यक्रम छन्। मन्त्री र सचिवले कार्यविधिको ड्राफ्ट बनाउने र कार्यान्वयन पक्ष हेर्ने हो, तर कार्यविधि टाइप गर्दा सूचना अधिकारी प्रकाश ओझाले कृत्य गरी अर्कै बनाइदिएछ। हामीले त्यसमै हस्ताक्षर गरेछौँ, थाहै भएन, पछि आएर मात्रै थाहा भयो। आर्थिक लाभ लिएर केही मान्छेको स्वार्थमा काम गरेको रहेछ। उनीहरू कार्यविधि लिकेज गरेको रहेछ, जबकि कार्यविधिबारे हालका सचिवलाई थाहा छैन। यस्तो अवस्थामा जुन मान्छेले पाउनुपर्ने हो उसले नपाएर नपाउनु पर्ने व्यक्तिले पैसा पाउने गरेको रहेछ। रकम वितरण गर्दा पनि 3 लाख पाउने व्यक्तिसँग 1 लाख आफूले लिने रहेछ। हाम्रा मान्छेले नै आएर गुनासो गरेपछि बोलाएर सम्झाएको हुँ, कुटेको होइन। यस्ता खातेपातेलाई पिट्ने मेरो बानी छैन, अलि ठुलो ठुलो मान्छेलाई नै मैले पिट्ने गरेको छु। पाउनुपर्ने व्यक्तिले रकम नपाउँदा त्यस चोरलाई आफै पाप लाग्छ। कार्यविधि भनेको धेरै गोप्य हुन्छ, मन्त्री र सचिव मिलेर बनाउने हो। कार्यविधि तयार गर्दाका सचिव हाल सरुवा भएर अर्कै प्रदेशमा गइरहेका छन्। कार्यविधि बिगारेर रकम समेत लिएका कारण आफै फस्ने देखेपछि मलाई पिट्यो भन्ने आरोप लगाएको मनाङले बताएका छन्। मैले यौन केटाको करियर नबिगारौँ भनेर केही नगरेको हो। आयोग गठन गर्छु, उसले पैसा मागेका मान्छेहरू आएर बयान दिन्छन् अनि मुद्दा हालेपछि त्यो जेल जान्छ। यस्ता खातेपाते टाटेलाई मलाई पिटेर मैले पिटेर मेरो बदनाम गर्नु छैन, मनाङले आक्रोश हुँदै यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेलुकी नगरपालिका 3 की कक्षा 10मा अध्ययनरत 16 वर्षीय कविता सुनारको हत्या आरोपमा प्रहरीले उनकै सहपाठीलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार पत्रकार सम्मेलन गरी हत्या आरोपी विनोद ढकाल खत्रीलाई सार्वजनिक गरेको हो। कविताकी सहपाठी सरस्वती ढकाल खत्रीले दाजु विनोदसँग मिलेर हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। कविताले सरितालाई ससानो कुरामा होच्याउने चिडाउने गरेकाले दाजु विनोदसँग मिलेर हत्याको योजना बनाई हत्या गरेको बयानमा खुल्न आएको छ। कविताको हत्या आरोपमा प्रहरीले पक्राउ गरेकामा बेलका नगरपालिका 3 की सरिता र भारतको सिक्किम घर भई हाल बेलका स्थित काकाको घरमा बस्दै आएका विनोद रहेका छन्। हत्याको योजना बनाई ट्युसन पढ्ने समयमा सँगै जान बोलाएर लगी हत्या गरिएको खुलेको छ। बोहराले भने कवितालाई पछाडिबाट विनोदले बियरको बोतल प्रहार गरी घाइते बनाएर ढुङ्गाले हानेर हत्या गरेको बयान दिएको उनले जानकारी दिएका छन्। कविता र सरिता स्थानीय कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10मा अध्ययनरत थिए। प्रहरीले जिल्ला अदालत उदयपुरबाट आरोपित प्रतिवादी सरितालाई 5 दिन र विनोदलाई 7 दिन म्याद थपी थप अनुसन्धान अगाडि बढाएको छ। कविताको हत्यासँगै विद्यालयमा उनीहरूसँगै पढ्ने अन्य विद्यार्थी त्रसित बनेका छन्। कोशी जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले विद्यार्थीहरूमा त्रास पैदा भएकाले समस्या भएको बताएका छन्। हामीले बुधबारको शोक सभा आयोजना गरेका थियौँ। विद्यार्थीहरूमा डर त्रास, एकले अर्कोलाई विश्वास गर्न नसक्ने अवस्था आएको छ। विद्यार्थीलाई मनोविमर्श दिन थालेका छौँ। प्रधानाध्यापक शाहले कविता र सरिता अत्यन्तै मिलनसार साथी भए पनि हत्या घटनाले आफूहरू स्तब्ध भएको बताएका छन्। विद्यालयमा साथी र शिक्षकहरूमाझ लोकप्रिय कविता पढाइमा अब्बल र अनुशासित थिइन्। असल छात्रालाई गुमाउनुको पीडा शिक्षक र अभिभावकमा असह्य भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत बताउँछन्। दर्शकवृन्द आउनुहोस् पल प्रकरणबारे जानकारी गराउन चाहे। अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। न्यायाधीश अर्जुन अधिकारीको इजलासले पल शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। यसअघि जिल्ला अदालत तनहुँको आदेशबाट शाह कारागार चलान भइसकेका थिए। अर्को मुद्दा पनि उनलाई थुनामा राख्ने आदेश भएको हो। पीडित किशोरीलाई विवाह गर्ने प्रलोभन देखाएर उनले पटक पटक जबरजस्ती करणी गरेको अभियोग छ। पीडितका बुबाले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र पूर्व नवलपरासीमा किटानी जारी दिएका थिए। शाह विरुद्ध 12 देखि 14 वर्षसम्म जेल सजाय हुनुपर्ने माग दाबी सरकारी वकिलहरूले गर्दै आइरहेका छन्। हुन त पल शाह विरुद्ध पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि आवाज उठिरहेको छ। आवाजले मात्रै नहुने तर नेपालको कानुन अनुसार चल्नुपर्ने भएका कारण उनी जेलमा रहेका छन्। जिल्ला अदालत तनहुँले जबरजस्ती करणी सम्बन्धी कसुरमा अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो।
हिजो साँझ अदालतको आदेश आएसँगै पल शाह जिल्ला कारागार तर्फ पठाइएका छन्। उनीसँगै मतियारका रूपमा मुद्दा चलाएका म्यानेजर कृष्ण जोशीलाई चाहिँ 1 लाख धरोटीमा केही दिन पहिले मात्रै छाडिएको छ। न्यायाधीश हरिचन्द्र ढुङ्गानाले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट काठमाडौँका लागि उडेको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको छ। बुधबार बुद्ध एयरको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको हो। उडान नम्बर 1252 को जहाजमा एकजना यात्रुको स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्जमा जहाज अवतरण गरिएको बुद्ध एयरले जानकारी दिएको छ। विमानस्थलमा स्वास्थ्यकर्मी र एम्बुलेन्सको व्यवस्था गरेर यात्रुको चेक जाँच गरिएको बताइएको छ। त्यस्तै बिरामी यात्रुले ठिक छ भनेपछि आफन्तका साथ बाहिर निस्किएको विमानस्थलले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः वृद्धि गरेको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँको दरले वृद्धि गरेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 143 रुपियाँ पुगेको निगमले जानकारी दिएको हो। निगमले खाना पकाउने ग्यासको मूल्य पनि बढाएको छ। प्रति सिलिन्डर 1575 रुपियाँ रहेको खाना पकाउने ग्यासको मूल्य अब भने 25 रुपियाँ बढाएर प्रति सिलिन्डर 1600 रुपियाँ कायम गरिएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुन चाँदी बजारमा आज सुन र चाँदीको मूल्य फेरि घटेको छ। सुनको मूल्य प्रति तोला 300 र चाँदीको 5 रुपियाँ घटेको नेपाली सुन चाँदी व्यवसायीले जानकारी दिएको हो। महासङ्घका अनुसार बुधबार छापावाला सुनको मूल्य प्रति तोला 98,500 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 98,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बुधबारका लागि तेजाबी सुनको मूल्य प्रति तोला 98,000 रुपियाँ कायम गरिएको छ। मङ्गलबार प्रति तोला 98,300 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि अघिल्लो कारोबारको तुलनामा प्रति तोला 5 रुपियाँले घटेर 1335 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 1919 डलरको आसपास कारोबार भइरहेको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरको बागमती गाउँपालिका 8 स्थित जनता माध्यमिक विद्यालयका 15 छात्रमाथि शिक्षकले यौन दुर्व्यवहार गरेको पाइएको छ। विद्यालयमा अध्ययनरत 15 जना छात्रलाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीले विद्यालयमा तालाबन्दी समेत गरेका छन्। विद्यालयका 3 जना शिक्षकले कक्षा 4, 5, 6, 7 र 8 मा पढ्ने 15 जना छात्रमाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यालयमा तालाबन्दी भएको मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले जानकारी दिएका छन्। पीडित 15 जना छात्र तथा 6 जना अभिभावकले शिक्षकमाथि कारबाहीको माग गर्दै चैत्र 11 र 20 गते नै विद्यालयमा उजुरी दिएका थिए। 11 र 12 गते बालिकाले छुट्टा छुट्टै उजुरी दिएको र 20 चैत्रमा अभिभावकहरूले पुनः विद्यालयमै उजुरी दिएको विद्यालयका प्रधानाध्यापक वसन्त राईले जानकारी दिएका छन्। छात्राहरूको उजुरीपछि एक हप्ता अगाडि आरोपित शिक्षकलाई 3 दिनका लागि प्रहरीले निलम्बन गरेका थिए। निलम्बन फुकुवा भएपछि पनि शिक्षकहरू विद्यालय नआएको उनको भनाइ छ। सोही विषयमा छलफल गर्न मंगलबार विद्यालय परिसरमा बैठक बसेको थियो। तर बैठकमा भएको छलफलमा चित्त नबुझेको भन्दै विद्यार्थीले विद्यालयमा तोडफोड गर्दै तालाबन्दी गरेको विद्यालयका प्रधानाध्यापक राईले बताएका छन्। राजनीतिक दलसहित विद्यालय व्यवस्थापन समिति, शिक्षकहरू र विद्यार्थीलाई समेत राखेर हामी छलफल गर्दै थियौँ। उनले भने छलफलका क्रममा चित्त नबुझेपछि बाहिर निस्किएर विद्यार्थीहरूले तोडफोड गर्दै तालाबन्दी गरेका छन्। उनले तोडफोडबाट विद्यालयको डिजिटल स्क्रिन, प्रोजेक्टर, बेन्च, गमला, डस्टबिन फुटेको।